दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सल्लाहघारीबाट नेकपा एमालेको सन्देश, हामी फेरि उठ्नेछौँ। निर्वाचन 2001 निर्वाचन मात्रै 81 दिन बाँकी। राजनीतिक दलको चुनाव केन्द्रित गतिविधि बढ्दै ओलीले बोलाए नेकपा एमाले केन्द्रीय कमिटी बैठक बन्द सत्र सर्यो। उम्मेद्वार छनौटमा काङ्ग्रेस अगाडि चुनावको वातावरण बने नेकपा एमाले पनि पछाडि नहट्ने। निर्वाचनको देशव्यापी माहौल बन्दै राजनीतिक दलहरूको गतिविधिले कस्तो संकेत गर्दैछ? अबको सरकार गोठाला खेतालाको हो, हर्क साम्पाङको भनाई। विगतका गल्तीबाट शिक्षा लिँदै एकीकृत पार्टी बनाउन लागेको प्रचण्डको दावी। जनमतको चाहना अनुसार काम नगर्दा जेनजी विद्रोह भएको मन्त्री कुलमान घिसिङको दावी। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओली रमेश लेखकलाई किन रोक्न खोज्दैछन्? संविधान त मरिसक्यो, जबरजस्ती बिउताएर दुर्घटनामा नलैजाउँ, राजेन्द्र प्रसाद लिग्देल। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिराखेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको आभास भएको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिरहेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत नेपाली काङ्ग्रेसले छनौट गरिरहेको छ। उम्मेद्वार छनौटमा अन्य राजनीतिक दलभन्दा काङ्ग्रेस अगाडि देखिएको छ। नेकपा एमालेको शनिबारदेखि 11औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ भने महाधिवेशनको उद्घाटन सत्रमा सो दलका अध्यक्ष केपी शर्मा ओलीले दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने प्रश्न गरेका छन्। उनले सरकारले निष्पक्ष र स्वतन्त्र चुनाव हुने वातावरण बनाउनु पर्ने धारणा राखेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन र राजनीतिक दलका गतिविधिहरूलाई प्रोत्साहित गर्न आग्रह गरेका छन्। नेकपा एमाले निर्वाचनका लागि आयोगले तय गरेको समय सीमाभित्रै दल दर्ता लगायतका गतिविधि सम्पन्न गरिसकेको छ। साथै यस्तै विभिन्न कम्युनिस्ट पार्टी एकीकृत भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले सन्देश सभाका नाममा देशव्यापी रूपमा निर्वाचन केन्द्रित गतिविधिलाई तीव्र पारेको छ। सो दलले शनिबार सुर्खेतको वीरेन्द्रनगरमा जनसभाको आयोजना गरेको थियो। धनगढी, दाङ, पोखरा, विराटनगर र जनकपुरमा सन्देश सभा गरिसकेको नेपाली कम्युनिस्ट पार्टीले आगामी पुस 5 गते काठमाडौँमा सन्देश सभा आयोजना गर्ने भएको छ। देशभर नै सन्देश सभा आयोजना गरेर निर्वाचनको पक्षमा उभ्याएको यो सो दलले तोकिएको मितिमा नै निर्वाचन हुनुपर्ने प्रष्ट मत जाहेर गरिराखेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार सुर्खेतमा आयोजित सभामा निर्वाचन तोकिएको मितिमा नै सम्पन्न हुनुपर्ने र त्यसका लागि आफ्नो पार्टी क्रियाशील भइसकेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका लागि बाचापत्र तयार पार्नेदेखि उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाइसकेको छ। समानुपातिकतर्फको उम्मेद्वार छनौटको आवेदन गरेको सो पार्टीले पनि भेला सभा मार्फत निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाइराखेको छ, जसले गर्दा पनि आगामी निर्वाचन रोचक बन्ने देखिएको छ। रोचक सरकार, रोचक निर्वाचन बन्ने देखिएको छ र निर्वाचन सरकारले पनि सार्ने रणनीतिका साथ थप 4 जना मन्त्री थपिसके यतिखेर निर्वाचन फागुन 21 गतेको निर्वाचन हुँदैन कि भन्ने पनि चासोको विषय बनेको छ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले देशको वर्तमान संविधान मरिसकेको र यसलाई जबरजस्ती बिउताउन खोज्नु देशलाई थप दुर्घटनामा लैजानु मात्रै भएको बताएका छन्। हिजो शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष लिग्देलले संविधान संशोधन वा सुधारको कुरा गर्नुभन्दा पनि देशमा नयाँ समझदारी कायम गर्नुपर्नेमा जोड दिएका छन्। सम्बोधनका क्रममा उनले भने, हामीले संविधानलाई गीता, बाइबल वा जस्तो अपरिवर्तनीय होइन, संशोधन गर्न सकिन्छ भनेर पहिलेदेखि नै भन्दै आएका थियौँ। तर अहिलेको अवस्थामा संविधान कहाँ छ र संविधान त मरिसक्यो। उनले मृत संविधानलाई जबरजस्ती बिउताउन खोज्नुभन्दा देशलाई नयाँ सिराबाट अगाडि बढाउनु आवश्यक रहेको औलाएका छन्। अध्यक्ष लिग्देलले मुलुक गम्भीर र भूरान्तिक चक्रव्यूहमा फसेको र निर्माणको सङ्कटमा परेको चिन्ता व्यक्त गर्दै आक्रोश भएका छन्। यो नेकपा एमालेको महाधिवेशन केवल नेतृत्व चयनमा मात्रै सीमित नभई देशलाई केन्द्रमा राखेर कसैले नहार्ने र देशले जित्ने दिशा निर्धारण गर्न सफल हुनुपर्छ। उनले 2062-63 को परिवर्तनका उपलब्धिका रूपमा रहेका गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता विषयमा प्रश्न उठाउँदै भने, हामीले 2046 सालको परिवर्तन, 62-63 को जनआन्दोलन र त्यसपछिका उपलब्धिलाई अस्वीकार गरेका थिएनौँ होला, तर ती परिवर्तनले देशलाई कहाँ पुर्यायो भन्ने समीक्षा गर्ने बेला आइसकेको छ। अध्यक्ष लिग्देलले देश बनाउन र बचाउन र बनाउनका लागि परम्परागत शक्ति, राजसंस्था, राजनीतिक दलहरू र नवयुवा पुस्ताबीच नयाँ समझदारी कायम गर्नुपर्ने प्रस्ताव राखेका छन्। उनले भने, अब कसैलाई निषेध गरेर होइन, सबै शक्तिहरू एक ठाउँमा उभिएर नयाँ समझदारीका साथ अगाडि नबढे देश अब नबस्ने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएका छन्। बिहान 9 बजे काठमाडौँको भिरकुटी मण्डपमा बस्ने गरी बैठक बोलाइएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। पार्टी महाधिवेशन अन्तर्गत आजबाट नेकपा एमालेको बन्द सत्र पनि भिरकुटी मण्डपमा सुरु हुँदैछ। यसअघि 7:30 बजेका लागि बोलाइएको बन्द सत्र भने मध्याह्न 12:30 बजेको लागि सारिएको छ। यद्यपि नेता कार्यकर्ताहरू बन्द सत्र स्थलमा भेला हुन थालेका छन्। यसै क्रममा बोलाइएको केन्द्रीय कमिटी मार्फत अध्यक्ष ओलीले विभिन्न प्रस्ताव अगाडि सार्ने भएका छन्। ओलीका प्रस्ताव केन्द्रीय कमिटी हुँदै बन्द सत्रमा पेश हुने भएका छन्। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलले दावी गरेका छन्। नयाँ नेतृत्व चयन गर्दै जारी महाधिवेशन सोमबार समापन हुँदैछ। ईश्वर पोखरेल र केपी शर्मा ओलीको कडा टक्करका बीच नेकपा एमालेको आगामी नेतृत्व तय हुनेछ। देशकै सानो जिल्ला भक्तपुरको सल्लाघारी स्थित खुला मैदानमा नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्यो। विभिन्न क्षेत्रबाट सांस्कृतिक झाँकीसहित सल्लाघारी पुगेको जनसभाबीच अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनलाई उद्घाटन गरे। भाषणको शैली फेर्दै लिखित मन्तव्य प्रस्तुत गरेका ओलीले महाधिवेशनको सन्देश र अर्थ बुझाउने कोसिस गरेका थिए। ओलीको सम्बोधन सुन्दा यो महाधिवेशन नेकपा एमाले जीवनको यो नियमित प्रक्रिया मात्र नभएर विशेष सन्देश दिन पनि महाधिवेशन गरिएको हो। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहाली लाग्दा दिनहरू, जतिबेला देश युद्धभूमि जस्तै जलिरहेको थियो। ओलीले भने, जतिबेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो र एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, नेताहरूका दिन गए, एमालेको सान्दर्भिकता समाप्त भयो। जेनजी आन्दोलनपछिका केही दिन ओलीले भने जस्तै राजनीतिक दलहरूले बोल्न सक्ने स्थिति थिएन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार बनाउनु परेको थियो। तर कार्की नेतृत्वको नागरिक सरकार गठन भएपछि भने दलहरूले आफ्ना गतिविधि बढाएका छन्। जेनजी आन्दोलन दमनको आरोप लागेको सरकारको नेतृत्व गरेको नेकपा एमाले र तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष ओलीले पनि बिस्तारै गतिविधि बढाएका छन्। हिजोको जनप्रदर्शनलाई एमाले फेरि उठेको सन्देशका रूपमा बुझ्नुपर्ने ओलीसहित नेताले बताउने गरेका छन्। धुवाँ खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ, अध्यक्ष ओलीले घोषणा गरेका छन्। ओलीकै जस्तो दावी महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप कुमार केवालीले पनि गरेका छन्। ओलीसहित नेताहरूले यस्तो भाषण गर्ने तयारी गत कार्तिक दोस्रोबाटै सुरु भएको थियो। ओलीको अस्थायी निवास गुन्डुमा गत 15 कार्तिकमा बसेको सचिवालय बैठकबाटै सडक प्रदर्शनबाट राष्ट्रिय सन्देश दिने निर्णय भएको थियो। सडक प्रदर्शनलाई गतिविधि सभा पुनर्स्थापना, संविधान र लोकतन्त्रको रक्षा गर्न भनिए पनि पार्टीका पक्षमा माहौल सिर्जना गर्ने उद्देश्य लुकेको थिएन। नभन्दै सचिवालय बैठकको निर्णय बमोजिम नेकपा एमाले देशभर आफ्ना कार्यकर्ता उतारे। 22 कार्तिकमा सबै ओडामा, 25 कार्तिकमा सबै पालिका र 29 कार्तिकमा सबै जिल्लामा जनप्रदर्शन गरेको एमाले 6 मङ्सिरमा भृकुटी मण्डपमा जनप्रदर्शन गरेको थियो। 6 मङ्सिरको जनसभापछि नेताहरूले आजको मिति तोक्दै विशाल जनप्रदर्शन हुने बताउने गरेका थिए। 27 गतेका दिन नेपालको इतिहासमै सर्वाधिक ठूलो जनसभा काठमाडौँमा आयोजना गर्दैछौँ। हामी देखाउन चाहन्छौँ जनता कसको साथमा छ। गत 17 कार्तिकमा राजधानीमै आयोजित एक कार्यक्रममा महासचिव शङ्कर पोखरेलले भनेका थिए। त्यो बीचमा नेसनल भोलिन्टियर फोर्सको ब्यानरमा महेश बस्नेत सहितका नेताहरूले समेत केही ठाउँमा प्रदर्शन गरेका थिए। यद्यपि सोमको प्रदर्शन भने एमालेलाई प्रत्युत्पादक बन्यो। अर्थात् हिजोबाट सुरु भएको 11 राष्ट्रिय महाधिवेशन पार्टीको आन्तरिक लोकतन्त्र जत्तिकै महत्त्व राष्ट्रिय राजनीतिका निम्ति हुने पोखरेलको भनाइ थियो। सार्वजनिक अभिव्यक्ति जस्तै हिजोको प्रदर्शनलाई अर्थपूर्ण बनाउन पार्टी नेता कार्यकर्ता परिचालित भएका थिए।